नमस्ते मेरो युट्युब फ्यामिली, सेवा तथा सेवारो, झोरले फ्याफुल्ला है सबै मेरो युट्युब फ्यामिलीलाई। अनि कस्तो हुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ भन्ने मैले आशा राखेको छु है। सन्चै गरी बस्नु होला, आफू अनि आफ्नो परिवारको ख्याल राख्नु होला है। भ्लगमा धेरै पछि भेट हुँदैछ है तपाईँ हाम्रो। धेरै पछि होइन, धेरै पछि मतलब त्यस्तो महिनौ होइन, हप्ता दुई हप्ता जस्तो भयो होला होइन। अन्त सर्ट्सहरूमा त अब भेट हुँदै आएको हो। यसरी अब कुराकानी चाहिँ गर्नु पाइएको थिएन तपाईँहरूमा होइन। अनि के भन्छ, भ्लगमा आउनुको कारण चाहिँ के हो भने खास विशेष चाहिँ मेरो मिसेस चाहिँ अहिले माइततिर जानुभएको छ। अन्त अब घरमा बहिनी छ, बहिनीले अलिक भ्याउँदैन कि भिडियो बनाउनु, कोसिस चाहिँ गर्दैछ हो, तर अलिक भ्याउँदैन बनाउनु चाहिँ। बिहान कलेज, दिउँसो स्कुल होइन, त्यही भएर। अनि यसो फुर्सद पाएको बेला मैले यसो अब चाहिँ भ्लग बनाउने उयो लिएँ, डिसिजन लिएँ। कहाँबाट जानु परपट्टि। अनि भ्लग बनाउने यो चाहिँ छोटो भ्लग हुन्छ है, एकदम छोटो मिठो, धेरै लामो होइन। भ्लग बनाउने सुरुमा चाहिँ अहिले म कहाँ आएको छु भने चाहिँ यहाँनिर सानो एउटा वाटरफल छ कि। मैले तपाईँहरूलाई पहिला पनि वाटरफल घुमाएको छु, तर त्यो वाटरफल होइन, यो अर्कै वाटरफल हो। ल ओके, भिडियोलाई अन्तिमसम्म साथ हेरेर साथ दिनु होला है। तपाईँहरूसँग फेरि धेरै समयपछि कुराकानी गर्नु पाउँदाखेरि एकदम खुसी लागिरहेछ है त। Okay, keep watching guys. ल गाइस, एक झलक यहाँको वरिपरिको हरियाली होइन को नजारा एकचोटि हेरिदिइहाल्नुहोस् न त। म तपाईँहरूलाई सर घुमेर देखाउँछु है त। यहाँ चाहिँ सानो खोला छ हो, मान्छेहरू यहाँनिर ह्याङआउट गर्नुको लागि आउँछ। यो छ नि यो डाँडा, यो डाँडाको उतापट्टि चाहिँ रिजोर्टहरू छ। हरू मतलब त्यस्तो धेरै होइन, दुईवटा जस्तो होला, दुईवटा तिनवटा जस्तो होला। म तपाईँलाई अहिले पछाडिको चाहिँ देखाउँदिनँ, किनभने पछाडि वाटरफल छ हो। वाटरफलको सुरुवाती भिडियो चाहिँ अलिक खतरै गरौँ भनेर सोचेको छु, जहाँसम्म आफूले जानेको छु होइन। ल हेरिहाल्नु पनि होइन वरिपरिको। यता मेरो पछाडि चाहिँ डाँडा एउटा थुम्की छ हो, डाँडा छ, डाँडा उता चाहिँ गाउँहरू छ। सो गाइज, वाटरफल चाहिँ यही रहेको छ है। वाटरफल चाहिँ के भन्छ, सानो छ। मैले सुरुमै भनिसकेको थिएँ तपाईँलाई होइन, वाटरफल सानो एउटा वाटरफल छ भनेर होइन। सानोमा पनि सानै छ हौ, तपाईँको कति छ भने नि 6 12 15 15-16 फुटको होला यो, मलाई लाग्छ त्यस्तो 15-16 फुटको हुनुपर्छ कि। धेरै ऊ छैन, धेरै ठुलो छैन। यो वाटरफलमा चाहिँ नुहाउनु पऱ्यो भनेको कस्तो बिहान बिहानै। ए गाइज, अहिले चाहिँ बिहानको 7 बजेको छ है, बिहानको 7 बजेको छ हो। दिन चाहिँ नभनौँ तपाईँलाई, मैले दिन तारिकहरू भन्यो भने तपाईँहरूको कन्सेप्ट फेरि अर्कै जान्छ। मतलब यो मेरो यो पुरानो भिडियो हुनेछ, मैले आजको दिनमा भिडियो हाल्दैछु, तर यो भिडियो रेकर्ड चाहिँ मैले पहिल्यै गरिसकेको क्या, मतलब प्रि प्लान हुन्छ नि, प्रि प्लान भिडियो हो यो चाहिँ है।
त्यति तपाईँले बुझ्नु न है। यो अगाडि नै बनाएको भिडियो हो भनेर चाहिँ सम्झिनु न ल, प्रि प्लान भिडियो। बाँकी ओके होइन गाइस, यहाँ नुहाइवरी जाउँ भनेको खै घाम त आउँदैन त हौ, डाँडामाथि चाहिँ आइरहेको रहेछ, यतातिर चाहिँ आएको छैन हौ, घाम हो। नुहाइदिइवरी जानु पर्ला जस्तो। अरे कस्तो राम्रो ढुङ्गा हौ, आमामा। ढुङ्गा गाइस, ढुङ्गा। हँ के हो यो? गाइजहरूलाई म ढुङ्गा देखाउनु पर्यो। हेर्नु त गाइस, कस्तो यो टोपी हो कि निधारमा त्यो फेटा जस्तो बाँधे जस्तो देखेको छैन ढुङ्गाले होइन? आम्बो के हो अनि ढुङ्गामा त को हो यो? कमेन्ट सेक्सनमा भन्नुहोस् त के जस्तो देखिरहेछ। राम्रो छैन गाइस। यो पेन्टिङ चाहिँ मैले बनाएको है, यो चाहिँ मैले बनाएको, यो चाहिँ नेचुरल, यो चाहिँ यसको यो ढुङ्गाको आकारको हो। यो हेर्नु त वरिपरि, यो चाहिँ मैले बनाएको हो है। यो आँखा नाक मुख यो चाहिँ मैले बनाएको। बाँकी यो सेतो सेतो घेरा चाहिँ यसको नेचुरल। तिमी यहाँनिर घाम ताप्दै बस्नु है यहाँ ठुलो ढुङ्गामा। अनि गाइस मेरो दिनहरू चाहिँ यसरी नै काटिरहेछ। तिमी पनि आउने भए आऊ क्यारे, साथै अल्छी लाग्दो खालको दिन काटौँला है। एउटा भनाइ छ नि होइन, आउने भए आऊ क्यारे, साथै उकाली ओह्राली गरौँला भन्ने छ नि होइन। तपाईँहरू पनि आउने भए आउनु क्यारे, साथै अल्छी लाग्दो दिनहरू काटौँला। मान्छेहरू पुरा यहाँ नुहाउनु आउँदो रहेछ कि, प्लास्टिकै प्लास्टिक छ, फोहोरहरू छ वरिपरि यहाँ, यस्तोहरू प्लेटहरू। मान्छेहरू यहाँनिर ह्याङआउट गर्नु आउँदो रहेछ क्या। पानी त चिसो चिसो, पानीले त चिसो चिसो छु भन्छ नि त, भन्दैछ त हौ। चिसो पानीमा फेरि नुहाउनै अल्छी लागेर आयो, के गर्नु गर्ने। ल गाइस, आज चाहिँ नुहाइ कार्यक्रम भएन, टाइम जाने टाइम पनि भयो, पानी पनि चिसो, घाम चाहिँ फेरि त्यो झर्ना मुनि चाहिँ आएन क्या, आएको छैन। यता त्यो चाहिँ डाँडा मुनि भएर होला घाम चाहिँ आएन हो। अन्त टाइम पनि भयो, पानी पनि फेरि चिसो, त्यही भएर चाहिँ योचोटि चाहिँ ननुहाइकन चाहिँ फर्किनु पर्यो हो। अब हेरौँ नेक्स्ट टाइम दिउँसोतिर आउनुपर्छ होला। ल गाइस, यति भन्दै आजको भ्लग, डेली भ्लग के भन्नु है, भ्लग त डेली नै हाल्छु तर ठिकै छ, भ्लग मात्र भनौँ न होइन। आजको भ्लगबाट चाहिँ तपाईँहरू बिच बिदा माग्न चाहेँ है, फेरि भेटौँला। जस तपाईँहरूसँग चाहिँ धेरै पछि यसरी कुरा गर्नु पाउँदा चाहिँ धेरै खुसी लागिरहेछ है। ल ओके गाइस, वरिपरिको ग्रिनेरी होइन, हरियाली हरियो परियो डाँडाहरू देखाउँदै चाहिँ यो भ्लगबाट चाहिँ बिदा माग्न चाहेँ। हस् त है, बाई बाई।